कहिलेकाहीँ बजारमा व्यापक हल्ला आउँछ, यो बैंक डुब्दैछ अनि त्यो बैंक डुब्दैछ भनेर।
ब्याङ्किङ इन्डस्ट्री आजको दिनमा सबैभन्दा चुनौतीपूर्ण समयमा आएर उभिएको।
ब्याङ्कहरूको लागि अहिलेलाई रिकभरीको निकै ठुलो चुनौती छ।
एसिया ब्याङ्क सबभन्दा पहिला ढल्ने, त्यस पछाडि सिद्धार्थ ब्याङ्क।
ल यो ग्लोबल आइएमईमा अब पैसा हामीले कारोबार नगरौँ है, यहाँ भएको।
केही नाम चलेका व्यक्तिहरूले समेत त्यस्तो भनिरहँदा बैंकको साधारण खातामा अथवा मुद्दती खातामा बचत गरेका बचतकर्ताहरू र बैंकको सेयरमा लगानी गरेका सेयर लगानीकर्ताहरू सबै किसिमका व्यक्तिहरूको मनमा डर उत्पन्न हुनु स्वाभाविक नै हो। आफूले दुःख गरेर कमाएको पैसा ब्याङ्कमा राख्दा नै पैसा डुब्छ भन्ने जस्तो भयो भने त्योभन्दा पीडादायक अरू केही नहुन पनि सक्छ। यदि केही गरी हामीले पैसा राखेको ब्याङ्क डुबिहाल्यो भने त्यो पैसाको के हुन्छ होला त? हामीले पैसा पाइन्छ कि पाइँदैन? पाइने भए कसरी फिर्ता पाइन्छ? प्रोसेसहरू के के हुन्छन्? हामीले चाहिँ के गर्नुपर्छ? निक्षेपमा राखेको पैसाको पनि बिमा हुन्छ रे, त्यसले चाहिँ कसरी काम गर्छ? त्यसै गरी सेयरमा लगानी गर्नुभएको छ भने उक्त संस्थाको रोक्का भएको सेयर कारोबार कसरी सुचारू हुन्छ होला, हुन्छ कि हुँदैन होला, हामीले लगानी गरेको पैसा कसरी फिर्ता पाइन्छ होला? यस्तै यस्तै धेरै किसिमका कन्फ्युजनहरू, कौतूहलता छन् होला तपाईँहरूका। आज हामी यिनै विषयमा कुरा गर्न गइरहेका छौँ। यदि केही गरी कुनै पनि ब्याङ्क डुबिहाल्यो भने त्यो ब्याङ्कमा जम्मा गरेका बचतकर्ताहरूले आफ्नो पैसा र सेयरमा लगानी गरेका सेयर लगानीकर्ताहरूले आफ्नो पैसा कसरी फिर्ता पाउँछन् भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। नेपालका जुनसुकै किसिमको ब्याङ्कहरू डुबे पनि, चाहे ती सरकारी हुन्, प्राइभेट हुन्, कमर्सियल, डेभलपमेन्ट या फाइनेन्स कम्पनी, यी जुनसुकै किसिमका ब्याङ्कहरू डुबे पनि उक्त ब्याङ्कका बचतकर्ताहरूले पैसा फिर्ता पाउने प्रोसेस एउटै नै रहन्छ। बचतकर्ताले मात्रै होइन, सेयर लगानीकर्ताहरूले पनि आफ्नो लगानी कसरी फिर्ता पाउने, पाउने कि नपाउने भन्ने आधार पनि यिनीहरू नै रहनेछन्। जुन कुरामा डिटेलली विषयवस्तुसहित यो भिडियोमा हामी कुरा गर्न गइरहेका छौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नुहोला र आफ्नो नजिकको व्यक्तिहरूमा आफ्नो सोसियल मिडियामा यो भिडियो सेयर गरिदिनु होला। अब लागौँ भिडियोको विषयवस्तुतर्फ। नेपालका कुनै पनि किसिमको ब्याङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय अवस्था कमजोर हुँदै गयो अथवा वित्तीय सुशासनको कमी हुँदै गयो भने उक्त ब्याङ्क डुब्ने अवस्थामा पुग्न सक्छ। यदि यस्तो खबर केही गरी बाहिर आयो अथवा कसैले त्यो खबर नेपाल राष्ट्र ब्याङ्क सामु पुर्याइदियो भने यहाँनिर एन्ट्री हुन्छ नेपाल राष्ट्र ब्याङ्कको। अब यत्तिकै छोडिदियो भने ब्याङ्क पनि डुब्छ, लगानीकर्ताको लगानी पनि डुब्छ अनि बचतकर्ताको बचतको रकम पनि डुब्छ भन्ने हिसाबले विशेष गरी बचतकर्ताको पैसा चाहिँ डुब्नुबाट बचाउनको लागि नेपाल राष्ट्र ब्याङ्कले उक्त ब्याङ्क डुब्नुभन्दा अगाडि नै आफ्नो नियन्त्रणमा लिन्छ, टेक ओभर गर्छ अनि उक्त संस्थालाई समस्याग्रस्त संस्था भनेर घोषणा गरिदिन्छ अनि केही समयलाई उक्त ब्याङ्कको कारोबार पनि रोकिदिन्छ र उक्त संस्थाको सञ्चालक समिति अनि व्यवस्थापन समितिलाई बर्खास्त गरेर आफ्नै मातहतमा एउटा विशेष समिति तयार गर्छ। अब यो नयाँ बनेको विशेष समितिले नै उक्त संस्थाको सञ्चालन र व्यवस्थापनको जिम्मा लिन्छ। यो नयाँ बनेको विशेष समितिको प्रमुख काम भनेकै बचतकर्ताहरूले राखेको बचत फिर्ता दिने व्यवस्था मिलाउने हो। यदि संस्था बच्ने अवस्था छ भने बचाएर अथवा नबच्ने अवस्थामा छ भने उक्त संस्थालाई खारेज गरेर भए पनि बचतकर्ताको रकम फिर्ता गर्ने व्यवस्था मिलाउने चाहिँ यसको मुख्य काम हो। यसरी बचतकर्ताले सम्पूर्ण पैसा फिर्ता पाएर केही पैसा बच्यो भने बल्ल त्यो पैसा जान्छ लगानीकर्तामा। तर यति काम कारबाही हुने बेलासम्म बचतकर्ताले पैसा फिर्ता चाहिँ पाएका हुँदैनन्। तर यो हल्ला देशभरि नै व्यापक भइसकेका हुन्छन्, फलाना ब्याङ्क त डुब्दैछ भनेर। यो खबर सुन्नासाथ सम्पूर्ण डिपोजिटकर्ता, सम्पूर्ण निक्षेपकर्ताहरू एकैपटक ब्याङ्कमा पैसा निकाल्न पुग्छन्। तर के सबै निक्षेपकर्तालाई एकैपटक कुनै पनि ब्याङ्कले पैसा दिन सक्छ त? सक्दैन। कुनै पनि ब्याङ्कले आफ्ना सम्पूर्ण निक्षेपकर्ताहरूलाई एकैपटकमा सम्पूर्ण पैसा फिर्ता दिनै सक्दैन। यो त झन् डुब्न लागेको ब्याङ्क हो। त्यसैले ब्याङ्कमा रहेको अलिअलि थोरै जति पैसा छ त्यो पैसालाई प्राथमिकको आधारमा सकेसम्म बुढाबुढी, बिरामी, दिनदुखीहरूलाई प्राथमिकतामा राखेर अलिअलि 10-15 हजार अथवा 20-25 हजार गरेर निक्षेपकर्ताले पैसा दिन सुरु गर्छ। तर उनीहरूलाई पनि उनीहरूले मागे जतिको सम्पूर्ण पैसा फिर्ता दिनलाई ब्याङ्कसँग क्यास पैसा चाहिँ हुँदैन, किनकि तपाईँ हामीले जम्मा गरेको रकम त ब्याङ्कले पहिले नै लोनको रूपमा बाहिर बजारमा प्रवाह गरिसकेको हुन्छ या त केही पैसा त्यही ब्याङ्कभित्र अपचलन भएको हुनसक्छ। त्यसैले माग्दा साथ सम्पूर्ण पैसा निक्षेपकर्तालाई फिर्ता दिन सक्ने अवस्था चाहिँ हुँदैन। तर निक्षेपकर्तालाई पैसा फिर्ता दिने अवस्था बनाउनको लागि भित्रभित्र गृह कार्य चाहिँ गरिरहेको नै हुन्छ। पहिला ब्याङ्कले आफूले पैसा केही म्यानेज गर्छ अनि बिस्तारै बिस्तारै निक्षेपकर्तालाई पैसा फिर्ता दिन सुरु गर्छ। यहाँनिर बुझ्नुपर्ने विशेष कुरा के छ भने यो नयाँ बनेको विशेष समितिले आफ्नो खल्तीबाट अथवा नेपाल राष्ट्र ब्याङ्कबाट या नेपाल सरकारबाट पैसा मागेर निक्षेपकर्तालाई पैसा फिर्ता दिने चाहिँ होइन। यही ब्याङ्कको डुब्न लागेको ऋण उठाएर, डुब्न लागेको पैसा उठाएर र अपचलन भएका केही पैसाहरू छन् भने त्यो पैसा उठाएर एकैपटकमा धेरै पैसा म्यानेज भयो भने सबै पैसा एकैपटकमा फिर्ता दिन्छ।
भएन भने जति जति म्यानेज हुँदै जान्छ त्यति त्यति अलिअलि गर्दै पैसा फिर्ता गर्दै जान्छ। तर यो सम्पूर्ण प्रक्रियाहरू सम्पन्न गर्नको लागि, पैसाहरू म्यानेज गर्नको लागि र म्यानेज भएको पैसा चाहिँ डिपोजिटकर्तामा कसरी फिर्ता हुन्छ, कति समयपछि फिर्ता हुन्छ भन्ने कुरा जान्नको लागि अरू एउटा थप विषयमा जान्नुपर्ने हुन्छ। त्यो हो यो नयाँ बनेको विशेष समितिले काम गर्ने तरिका। त्यो विशेष समितिले एकपछि अर्को गर्दै चार किसिमको कामहरू सुरु गर्छ। पहिलो हो गलत क्रियाकलाप विरुद्धको कारबाही, कर्जा असुली र व्यवस्थापन, पुँजी संरचना परिवर्तन र अन्तमा संस्थाको खारेजी। यसरी पहिलो प्रक्रियादेखि अन्तिम प्रक्रिया यानि कि चौथो प्रक्रियासम्म आइपुग्दा जुन स्टेजमा आएर बचतकर्तालाई रकम फिर्ता गर्नलाई जति जति पैसा पुग्छ त्यति त्यति अलिअलि गर्दै पैसा फिर्ता गर्छ, अथवा वित्तीय अवस्था सुध्रियो, सबैलाई पैसा फिर्ता दिन पुग्ने पैसा भयो भने त्योभन्दा पछाडि कुनै काम कारबाही गर्न जरुरी नै पर्दैन। पुरानो सञ्चालक समिति र व्यवस्थापन समितिलाई बैंक जिम्मा लगाएर आफू बाहिर निस्किन्छ। तर निक्षेपकर्तालाई दिने पैसा पुगेन भने चाहिँ एकपछि अर्को गर्दै बैंक खारेजी गरेर भए पनि निक्षेपकर्ताको पैसा फिर्ता गर्ने कोसिस गर्छ। अब यिनै चार चरणमा कुन कुन चरणमा के के प्रोसेस हुन्छ, के के प्रक्रियाहरू हुन्छ, ती प्रक्रियाहरू बुझ्नतिर लागौँ। पहिलो रहेको छ गलत क्रियाकलाप विरुद्धको कारबाही। कुनै पनि बैंक एकैचोटि अथवा त्यत्तिकै डुब्ने अवस्थासम्म आइपुग्दैन। यसमा संस्थाको आन्तरिक अथवा बाहिरी व्यक्तिहरूको खेल हुन सक्छ, कसैले घोटाला गरेको हुन सक्छ, कसैले बदमासी गरेको हुन सक्छ। यो कुरा छानबिन गरेर पत्ता लगाएर त्यस्ता गलत काम गरेका व्यक्तिहरू विरुद्ध कारबाहीको प्रक्रिया अगाडि बढाउँछ अथवा सम्बन्धित निकायमा कारबाहीको लागि सिफारिस गर्छ। यसरी घोटाला भएको अथवा गलत प्रयोग भएको पैसा फिर्ता हुन जान्छ ब्याङ्कलाई। तर यति पैसा फिर्ता भएर ब्याङ्कको समस्या समाधान हुन सकेन भने अब अर्को चरणको प्रोसेसहरू गर्नुपर्ने हुन्छ। बैंकले कर्जा लगानी गरेको कर्जा असुली गर्ने अथवा सेटलमेन्ट गर्ने प्रोसेस गर्छ। भाका ननागेका र सक्रिय कर्जाहरू अन्य कुनै बैंक वित्तीय संस्थालाई बेच्न पनि मिल्छ। त्यसैगरी भाका नागिसकेका र निष्क्रिय कर्जाहरूको धितो लिलामी गरेर पनि बैंकमा क्यास म्यानेज गर्न सकिन्छ। यसरी म्यानेज भएको रकमले सम्पूर्ण निक्षेपकर्तालाई फिर्ता गर्न पुग्यो भने बैंकको वित्तीय अवस्था यहीँबाट फर्किएको भन्ने बुझिन्छ र अन्य चरणमा जानै पर्दैन। तर समस्या समाधान भएन भने अब अर्को चरणमा जानुपर्ने हुन्छ, त्यो हो पुँजीगत संरचना परिवर्तन। यसको लागि उक्त संस्थाको दायित्व र सम्पत्ति कति छ भन्ने कुराको पुनर्मूल्याङ्कन यानि कि ड्यु डिलिजेन्स अडिट DDA गर्नुपर्ने हुन्छ। DDA गरिसकेपछि पुँजीगत संरचना परिवर्तन गर्नको लागि तीनवटा बाटोहरू खुल्छ। एउटा हो पुरानै लगानीकर्ताबाट थप लगानी भित्राउने, अर्को नयाँ लगानीकर्ताबाट नयाँ थप लगानी भित्राउने अथवा भइरहेको पुँजी घटाएर पुँजी संरचना कम गराउने। यी तीनवटा मध्ये कुनै एउटा अथवा सबै किसिमको प्रोसेस अँगालेर क्यापिटल स्ट्रक्चर परिवर्तन गर्न सकिन्छ। तर जसरी पुँजीगत संरचना परिवर्तन गरे पनि ब्याङ्कमा रकम भित्रिन जान्छ, जुन चाहिँ निक्षेपकर्तालाई फिर्ता गर्न मिल्छ। यही स्टेजमा आएर अर्को ब्याङ्क तथा वित्तीय संस्थाले लगानीको लागि प्रस्ताव गरेर मर्जर अथवा एक्विजिसनमा पनि लैजान सक्छ अथवा नेपाल सरकारले चाह्यो भने सरकारी लगानी पनि उक्त ब्याङ्कको सेयरमा लगानी गर्न पाइन्छ यही अवस्थामा आएर। यदि यो अवस्थामा कुनै न कुनै माध्यमबाट ब्याङ्कको क्यापिटलमा लगानी भित्रियो भने सबैजना निक्षेपकर्ताहरूले यो स्टेजमा आइपुग्दासम्म सबै पैसा फिर्ता पाउँछन् र लगानीकर्ताले पनि आफ्नो सेयर फिर्ता पाउँछन्। सेयरको मूल्य सायद घटेको हुन सक्छ होला, तर सेयर चाहिँ फिर्ता आउँछ। तर यो अवस्थासम्म आइपुग्दा पनि कसैले लगानी गर्न चाहेनन् र पुँजी घटाउँदा पनि सम्पूर्ण दायित्व थाम्न नसकिने भयो भने अब अन्तिम विकल्पको रूपमा संस्था खारेजी गर्नु बाहेक केही उपाय रहँदैन। संस्था खारेज गर्नलाई पनि 2-3 पटक सो सम्बन्धी सूचना पत्रिकामा निकालेर उक्त संस्थाका सम्पूर्ण जायजेथा सम्पत्तिहरू बेचेर पैसा एकत्रित गरिन्छ अनि खारेजी गर्ने प्रक्रिया सुरु गर्छ। यसरी खारेजी प्रक्रिया सुरु गर्दा लागेको खर्चहरू घटाएर बचेको सम्पूर्ण पैसा रकम दाबी गर्ने निक्षेपकर्तालाई जति जति पुग्छ त्यति त्यति फिर्ता गरिन्छ। यदि सबै पैसा पुग्ने भयो भने सबै व्यक्तिहरूको सबै पैसा फिर्ता हुन्छ, तर पुगेन भने चाहिँ दामासाईको आधारमा पैसा फिर्ता गरिन्छ। अब यहाँनिर काम आउँछ डिपोजिट इन्सुरेन्सको। 5 लाख भन्दा कम पैसा हुनेहरूले सबै पैसा पाउँछन्, किनकि 5 लाखसम्मको चाहिँ डिपोजिट इन्सुरेन्स गरिएको हुन्छ, ग्यारेन्टी गरिएको हुन्छ सबै ब्याङ्कहरूमा। तर इन्सुरेन्सको प्रक्रिया हो, केही समय चाहिँ लाग्न सक्छ। कति समय लाग्ला भन्ने कुरा अहिले नै ठ्याक्कै चाहिँ भन्न सकिँदैन। यो त थियो निक्षेपकर्ताहरूले पैसा कसरी फिर्ता पाउने भन्ने कुरा। अब लगानीकर्ताहरूले चाहिँ यी सम्पूर्ण निक्षेपकर्ताहरूलाई पैसा फिर्ता गरिसकेपछि यदि केही पैसा बाँकी रह्यो भने बल्ल लगानीकर्ताले फिर्ता पाउँछन्, सेयर चाहिँ फिर्ता पाउँदैनन्। आफूले लगानी गरेको पैसा फिर्ता पाउने कुनै ग्यारेन्टी हुँदैन। बच्यो भने केही आउँछ, सायद नआउन पनि सक्छ पैसा केही बचेन भने। अब ब्याङ्क यदि डुब्ने प्रक्रियामा गयो, नेपाल राष्ट्र ब्याङ्कले टेक ओभर गरिसक्यो भने निक्षेपकर्ताले गर्न सक्ने चाहिँ के हो त?
निक्षेपकर्ताले दुईवटा मात्रै काम गर्न सकिन्छ। एउटा हो बैंकले पैसा म्यानेज नगर्दासम्म कुरेर बस्ने, जुन बेला न्युज आउँछ त्यो न्युज अनुसार पैसा फिर्ता लिन जाने, र अर्को चाहिँ यदि बैंक खारेजीमा गयो भने आफ्नो रकम दाबी गर्न जाने बैंकले बोलाएको बेलामा। यसको लागि पनि न्युजहरू हेरेर अपडेट चाहिँ रहनुपर्छ। र लगानीकर्ताले गर्न सक्ने चाहिँ एउटा मात्रै हो, त्यो संस्था खारेजी भयो भने र पैसा केही बच्यो भने आफ्नो भागमा आएको लगानीको पैसा फिर्ता लिन जाने। यो चाहिँ सबैभन्दा अन्तिममा हुने काम हो। यो त थियो बैंक यदि डुब्ने अवस्थामा पुग्यो भने निक्षेपकर्ताले कसरी फिर्ता पाउँछन् र लगानीकर्ताले कसरी आफ्नो लगानी फिर्ता पाउँछन् भन्ने विषयमा भिडियो। यस भिडियोमा प्रस्तुत भएका सम्पूर्ण जानकारीहरू नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 86, 87 र 88बाट लिएको हो। यदि तपाईँलाई पनि यो नियमबारे वान बाई वान पढ्न मन छ भने नेपाल राष्ट्र बैंक ऐन 2058 खोलेर हेर्न सक्नुहुनेछ। लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा राखिदिनेछु र साथसाथमा यही भिडियोको अन्तिममा पनि राखिदिनेछु। तपाईँलाई जहाँ सजिलो लाग्छ त्यहाँबाट हेर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई यस्तै यस्तै भिडियो हेर्न मन लाग्छ, यस्तै यस्तै कुराहरू जान्न मन छ भने हाम्रो ब्याङ्किङ शिक्षासँग जोडिन नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। केही कन्फ्युजन लागेको भए चाहिँ कमेन्ट गरी सोध्न नबिर्सिनुहोला। अब हामी भेट्नेछौँ अर्को भिडियोमा।